दार्जिलिङका सांसद राजु विष्टमाथि आक्रमण, उनका समर्थकहरूमाथि हातपात गरेको आरोपमा मुद्दा लागेका 7 जना गोजमुमो समर्थकहरूले आज अदालतबाट जमानत पाए। गोजमुमो समर्थकहरू क्रमैले विनय घिसिङ, अमिर बस्नेत, गायत्री मुखिया, डानियल लेप्चा, डेनिस भुजेल र विनोद राईले आज कालेबुङ अदालतबाट जमानत पाएका छन्। उनीहरू विरुद्ध भारतीय दण्ड संहिताका धारा 143, 341, 324 र 506 अन्तर्गत मुद्दा दर्ता भएको थियो।
प्रतिक्रिया त्यस्तो केही छैन। सिम्पल कुरा एउटा भनिन्छ, नथिङ is above ल, कानुनभन्दा माथि कोही केही छैन। त्यसउसले गर्दाखेरि जोसुकैले जहिलेसुकै जतासुकै जेसुकै बोलेर हुँदैन। त्यही कुरोको प्रमाण आज यहाँ भएको छ र हामी विशेष गरी कानुनलाई नै अनर गरेर आज यहाँ आएको छौँ र फैसला भएको छ, के सही हो के गलत हो, र आज बेल प्राप्त भएको छ र हामी खुसी छौँ। We are grateful and thankful to the honourable कोर्टलाई हामी धन्यवाद दिन चाहन्छौँ र मेनली यही एउटा सिम्पल कानुनलाई अनर गरेर नै आज हामी यहाँ आफै आएको छौँ र बेल पाएको। Thank you.
तपाईँहरूको पक्षबाट एउटा काउन्टर उयो पनि एफआइआर पनि भएको छ 8 जनाको विरुद्धमा, उनीहरूलाई लिएर के भन्नु?
त्यसको पनि आफ्नो प्रक्रिया छ, कानुनी प्रक्रिया छ, त्यो कानुनले नै गर्नेछन्। Thank you.
अदालतमा अस्ति 22 तारिकको सिन्जीको नजिक मन्दिर खोलामा भएको घटनाको आरोपीहरूको हामीले जमानतको लागि दरखास्त गरेको थियौँ र कोर्टले यी आरोपीहरूलाई जमानत दियो। उहाँहरूको जति उहाँहरूलाई लागेको एलिगेसनहरू थियो त्यो सबै प्राय बेलेबल नै थियो, प्राय होइन सबै नै बेलेबल थियो। त्यस कारणले बेलको लागि त्यस्तो केही कसरत गर्नु नपर्ने पनि हो। कोर्टले उहाँहरूलाई बेल दिएर आज उहाँहरू बरी भएर जानुभएको छ र अब यो अरू पनि बाँकी हुनुहुन्छ अझै कतिजनाको विरुद्धमा आरोपहरू दर्ता भएको छ, उहाँहरूलाई पनि हामीले खबर गरेको छौँ। उहाँहरूले पनि आएर यसरी नै कोर्टबाट जमानत लिएर बाहिर निक्लिनु पर्ने हुन्छ र यति नै हो, अरू केही छैन। यो अदालतको अधीनमा पर्यो यो मामला आजदेखि र अब समय सालमा अदालतले नै यसको फैसला गर्नेछ।